संसारमा वैज्ञानिकहरू, धार्मिक मान्छेहरू, महापुरुषहरूले पनि प्रभु येशूलाई स्वीकार गरेको छ। उहाँ जन्मेर हुनेछ, उहाँ फेरि उहाँले मात्रै सारा मानिसको पापबाट उद्धार मुक्ति उहाँले मात्रै गर्नुहुनेछ भन्ने विभिन्न शास्त्रहरूमा, विभिन्न भविष्य पुराणहरूमा लेखिएको सारा महापुरुष र धर्मगुरुले यो जानिराखेको थियो। Happy Christmas, merry Christmas, hallelujah. वचन सुन्न तयार हुनुहुन्छ? तपाईँको पास्टर, बुढो पास्टर, बुढो वक्ता, अरू टाढाबाट आएको होइन, धेरै टाढाबाट, लालीबारबाट। हालेलुया। नयाँ वक्ता टाढाबाट, धेरै टाढाबाट, लालीबारबाट। हालेलुया। नयाँ वक्ता तपाईँको माझमा खडा भएको छु र धन्यवाद भाइ बहिनीहरू, कोइरका भाइ बहिनीहरू, हाम्रा जवान भाइ बहिनीहरू, विश्वासी हाम्रा जनहरू, आजको यो प्रभु येशूको शुभ जन्मदिनको उपलक्ष्यमा हामी यहाँ आएका छौँ। अब जे जति रमाइलो गऱ्यौँ, धन्यवाद। अब मुख्य भागमा प्रार्थना भएको छ र त्यो प्रार्थना भइसकेको छ र हामी अब वचनको निम्ति हामी सुन्नको लागि तयार हुनुहुन्छ? ल, हामी बालबच्चालाई बन्द गरौँ त। यहाँ सबै यहाँ हाम्रो भाइ बहिनी, सानो नाति नातिनीहरू नबोलाउँ त, नबोलाउँ त, यो धेरै हल्ला भइरहेको छ। ल, हामीहरू मुख्य भागमा यदि कोही बाहिर हुनुहुन्छ भने भान्सामा हुनेहरू पनि अब आइहाल्नु होला, किनभने हामी आज प्रभु येशू ख्रीष्टको जन्मदिनमा हामी रमाइलो पनि गऱ्यौँ, भजन पनि गायौँ, नाच्यौँ पनि। अब परमेश्वरको पवित्र जिउँदो वचन हामी सबैले खानेछौँ। हालेलुया। त्यसपछि शरीरको लागि पनि हाम्रो भोजन तयार भएको छ, हामी त्यसपछि शरीरको लागि पनि खानेछौँ। तपाईँको निम्ति तयार भएको छ र नाचिकन हामी परमेश्वरको वचनलाई सुन्छौँ। आमेन। परमेश्वरलाई धन्यवाद। आजभन्दा 2025 वर्ष अघि प्रभु येशू यस धरतीमा, यस संसारमा, यो दुनियाँमा, विश्वमा प्रभु येशू ख्रीष्टको अवतरण, प्रभु येशू ख्रीष्टको आगमन, प्रभु येशू ख्रीष्टको जन्म भएको थियो र परमेश्वरको पुत्र येशू यस धरतीमा आउनुको खास कारण, यस संसारमा जन्मिनुको खास उद्देश्य, यस धरतीमा, यस पृथ्वीमा सबैभन्दा एकदमै सानो घरानामा कन्या मरियमको गर्भमा उहाँ आउनुभयो, आर्सिनु भयो र उहाँ जन्मनुभयो। यस उद्देश्यले आउनुभयो। तपाईँ र मेरो निम्ति हामीलाई संसारमा मरिरहेको, हराइरहेको, नाश भइरहेको, नष्ट भइरहेको, नरकमा गइरहेको देख्नुभयो। तपाईँ र मलाई, हामीलाई मात्रै नभइकन सारा विश्वका सबै जाति, भाषा, भाषी, धर्म मान्नेहरूको निम्ति प्रभु येशू ख्रीष्ट सबैको निम्ति, सबैको लागि हामीलाई सबैलाई बचाउन आउनुभएको हो। हालेलुया। तपाईँ र मलाई बचाउन आउनुभएको हो। तपाईँ र मलाई उद्धार गर्नलाई आउनुभएको हो। तपाईँ र मलाई बचाउन, हामीलाई छुटकारा दिन आउनुभएको हो। हालेलुया। तपाईँ र मलाई, हामीलाई संसारको हरेक खतरा, अन्धकारको बन्धन र विभिन्न संसारमा भएका हामीलाई खत्तम गर्ने, नाश गर्ने चोरी, डकैती, हत्या, हिंसा, हामीलाई आत्मा शरीरमा सबै कुरामा नरकबाट त्यो सबै कुराबाट छुटकारा दिन प्रभु येशूको जन्म भयो। हालेलुया। हामी ध्यानसँग सुन्छौँ। र संसारमा सारा मानिसले परमेश्वरलाई मुक्तिदाता भनिकन मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि, जीवन पाउनको लागि हामी फेरि स्वर्गमा वैकुण्ठ धाममा हामी बास गर्नको लागि, अर्को जुनीमा जीवन पाउनको लागि मानिसले धर्म, कर्म, आज पूजा अनि दान दक्षिणा, यज्ञ, महायज्ञ, सप्ताह हप्ता हरेक कुराहरू गरिराखेको छ। अब तपाईँ र मलाई त्यो दुःख, कष्ट, धर्म, कर्महरू या आज पूजा, महायज्ञ, खर्च दुनियाँ गर्नु पर्दैन। तपाईँ र मेरो पापको निम्ति, हामीलाई नाशबाट नरकबाट बचाउनुको निम्ति एकमात्रै सत्य, एकमात्रै सिद्ध, एकमात्रै पवित्र, एकमात्रै निष्कलङ्क प्रभु येशूको यस धरतीमा आजभन्दा 2025 वर्षको जन्म भएको थियो। हालेलुया। संसारमा वैज्ञानिकहरू, धार्मिक मान्छेहरू, महापुरुषहरूले पनि प्रभु येशूलाई स्वीकार गरेको छ। हालेलुया, हालेलुया। प्रभु येशू संसारमा यो धरतीमा आउनुभयो। धार्मिक मानिसले, महापुरुषले, महाधर्मशास्त्र विज्ञहरूले, शास्त्रीहरूले यसरी पढेका थिए, प्रभु येशूको मुक्तिदाता मानिसको मुक्तिको लागि जन्मनु हुनेछ र कन्या मरियम र कन्या केटीको गर्भमा आउनुहुनेछ, उहाँ जन्मिनु हुनेछ। उहाँ फेरि उहाँले मात्रै सारा मानिसको पापबाट उद्धार मुक्ति उहाँले मात्रै गर्नुहुनेछ भन्ने विभिन्न शास्त्रहरूमा, विभिन्न भविष्य पुराणहरूमा लेखिएको सारा महापुरुष र धर्मगुरुले यो जानिराखेको थियो। हालेलुया, हालेलुया। आज तपाईँ र मैले भाग्यमानी छौँ। हामी उद्धारकर्ता, मुक्तिदाता, संसारका सृष्टिकर्ता परमेश्वर प्रभु येशूलाई विश्वास गर्ने मौका पाएका छौँ। हालेलुया। अब यो संसारमा हामीहरू शरीरमा हामी बाँचेकाहरू, हामी शरीरमा जिउँदाहरूको लागि प्रभु येशू संसारमा आउनुभयो र उहाँ येशू ख्रीष्ट जन्मिनु भयो। अब मरेकाहरूको अनि जन्मदिवस मनाउँदैन, जिउँदाहरूको जन्मदिवस मनाउँछ। हालेलुया। मरेको लागि कोही पनि जन्मदिवस मनाउँदैन, तर जिउँदाहरूको लागि मात्रै जन्मदिवस मनाउँछ। त्यसकारण प्रभु येशू जिउँदो हुनुहुन्छ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ, येशू जीवित हुनुहुन्छ। येशूले अनि मृत्युलाई जित्नुभयो। येशू चिहानबाट बौरी उठ्नुभयो, चिहानले रोक्न सकेन, मृत्युले जित्न सकेन। उहाँ जिउँदो प्रभु येशू तपाईँ र हाम्रो माझमा अहिले पनि यहाँ हुनुहुन्छ। हालेलुया। तपाईँले मैले विश्वास गरेको येशू ख्रीष्ट जिउँदो अहिले यहाँ हुनुहुन्छ। तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो विश्वास अथवा इमान्दारिता, धार्मिकताको कुरा छ। तपाईँ र मेरो येशू अहिले हाम्रो माझमा यहाँ हुनुहुन्छ। हालेलुया। प्रभु येशू संसारमा धरतीमा जन्मिनुहुन्छ भन्ने कुराहरू सबैलाई थाहा थियो, तर कहाँ जन्मिन्छ, राजाहरूको राजा भइकन कहाँ जन्मिनुहुन्छ तर भन्ने कुराहरू मान्छे विज्ञहरूले भनिराखेको थियो। राजाको राजा भई राजाको राजा भएर जन्मिनु हुने ख्रीष्ट येशू कहाँ जन्मिनुहुन्छ भन्ने कुरा सारा संसारमा भएका महापुरुषहरूले अनि यहाँ पढिराखेको थियो, भविष्यवाणी गरिरहेको थियो। येशू जन्मिनु भयो, येशू जन्मिनु भयो।
तब महापुरुष तीनजना ज्योतिषीहरू पूर्वबाट ऊँटमा चढेर आए। हालेलुया। तीनजना महापुरुष, महायोग्य, महाधार्मिक मान्छे येशूको जन्मको बारेमा पूर्वबाट यरूशलेम बेथलेहेममा आए र राजाको घरमा आए। राजाको घरमा जन्मिनु भएको छ कि राजाको राजा त राजा घरमै जन्मिनुपर्छ भनेर राजाको घरमा आएर राजालाई सोधे, राजाहरूको राजा जन्मिनु हुने येशू कहाँ हुनुहुन्छ भनेर सोद्धा राजा हेरोदले भने, खै मलाई थाहा भएन कहाँ जन्मिनु भएको छ। हो र राजाको राजा, राजाहरूको राजा जन्मेको कहाँ हो, मलाई थाहा भएन। धर्मविज्ञ शास्त्रीहरूलाई, पुजारीहरूलाई सोध्नुहोस्। अनि सोधेर अनि सोद्धाखेरिमा बेथलेहेम गाउँमा जन्मनु हुनेछ भन्ने कुराहरू धर्मशास्त्रका पुजारीहरू, धार्मिक मान्छेले बताए। र राजा हेरोदले भने, जानुहोस् बेथलेहेमको गाउँमा येशूको जन्म भएको होला, त्यहाँ गएर भेट्नुहोस् र मलाई पनि बताउनुहोस्, म पनि गएर भेट्नेछु। तब ज्योतिषीहरू, तीनवटा पूर्वबाट आएका ज्योतिषीहरू ऊँटमा फेरि राजाको अनुमति अनुसार बेथलेहेम गाउँमा यात्रा गर्दै जाँदाखेरिमा अगाडि एउटा ताराको लक्ष्य अगाडि बढ्दै बढ्दै अगाडि हिँड्यो। त्यो तारा एउटा राजाको घरमा, एउटा ठुलो घरानाको घरमा, दरबारमा जन्मिनुको लागि सायद त्यहाँ त्यो तारा जान्छ होला भन्नेमा अनि ती ज्योतिषीले सोचिराखेका थिए, विचार गरिरहेका थिए, यो पक्कै नै यो तारा ठुलो घरमा, ठुलो दरबारमा, ठुलो घरानामा, धनीको घरमा पक्कै जान्छ होला कि येशूको जन्म चाहिँ त्यो ठुलो दरबारमा पक्कै हुन्छ होला। त्यो ताराले हामीलाई त्यो देखाइरहेको छ। अनि पछि पछि ज्योतिषीहरू त्यो गाउँतिर, त्यो ठाउँतिर लम्किँदै हिँड्दै गएका थिए। तर बेथलेहेमको गाउँमा ठुला ठुला दरबारहरू थुप्रै थिए, ठुला ठुला घरहरू, धनी धनीका घरहरू धेरै थिए। तर त्यो तारा एउटा सानो झुप्रामा गयो। हालेलुया, हालेलुया। त्यो तारा सानो झुप्रामा गयो, सानो घरमा गयो, गरिबभन्दा गरिबको सानो छानो भएको घरमा गयो। अनि त्यहाँ गएपछि ज्योतिषीहरूले भने, के हो, राजाको राजा यस्तो झुप्रीमा हुनुहुन्छ होला, यस्तो घरमा हुनुहुन्छ? होइन होला, यो तारा होइन कि? तर त्यही पनि त्यो तारा त पक्कै केही कारणले गयो, हामी हेरौँ। अनि त्यो घरमा तारा अड्डेको घरमा जब ज्योतिषी गए, तब त्यहाँभित्र मरियमको काखमा येशूलाई राखेको भेट्टाए। हालेलुया, हालेलुया। येशू ख्रीष्टलाई काखमा राखेको ज्योतिषीले भेट्टाए, हो साँच्चै येशू यहीँ हुनुहुन्छ। अनि ज्योतिषीहरूले आफ्नो कन्तुर खोले, आफ्नो सुनको मुरमुरको कन्तुर खोले र आफ्नो पुरा हृदयले सुनको मुरमुरको भेटी, सुनको अनि भेटी चढाए। अनि उनीहरू दण्डवत गर्यो, घोप्टो परे। उसले भने, अब ज्योतिषको काम सिद्धियो, अब धामीको काम सिद्धियो, गुरुको काम सिद्धियो, पण्डितको काम सिद्धियो, अब संसारको धर्मको काम सिद्धियो, आजबाट प्रभु येशू ख्रीष्ट नै सबैको मुक्तिदाता हुनुहुन्छ भनेर उसले दण्डवत गरे। हालेलुया, हालेलुया, हालेलुया।